फिका पिङ्क हो, यो ब्ल्याक पुरा ब्लू हो। ल ब्लू भनेको छु मैले, पिङ्क भनिरहेको छु।
पिङ्क, यो पिङ्क हो। हेर्दै रहर लाग्दो खाउँ खाउँ। कतिवटा केरा भुँडी ढडियो। अथवा के पनि कमिला पो लाग्यो नि, मच्छरले टोक्छ त्यस्तै, कमिला लाग्छ त्यस्तै।
मेरो पेन कलेक्सन गिभ अवेमा छ साथीहरू, जसले लाइक कमेन्ट सब्सक्राइब गर्नुहुन्छ यो सबै उनीहरूको लागि।
बाबु सुत्छ होला भनेको यतिखेरसम्म सुतेको छैन आज। हुन्छ खाएँ है त साथीहरू। अब हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel Sabina Vishwakarma. New day new भ्लगको साथमा फेरि पनि एउटा नयाँ भ्लग नयाँ भिडियो लिएर म आइसकेकी छु भनेदेखि साथीहरू आजको मौसम देख्न सक्नुहुन्छ। आज पनि बिहानदेखिको घाम लागेको छैन भनेदेखि पानी आउला जस्तो भइरहेको छ, देख्न सक्नुहुन्छ साथीहरू। आजको भिडियो चाहिँ साथीहरू स्टार्ट गर्छु भन्दा भन्दै 4 बजिसकेको छ भन्दा भिडियो के कस्तो बन्छ भनेर मलाई चाहिँ कुनै आइडिया कुनै अन्दाज छैन भनेदेखि हेर्दै गर्नु होला कस्तो हुन्छ। साथीहरू देख्न सक्नुहुन्छ आजको भिडियोमा हामी मामु छोराले सेम सेम भिडियो के अरे सेम सेम भेष लगाएका छौँ भनेदेखि एउटै कलर म्याचिङ म्याचिङ देख्न सक्नुहुन्छ भने सानो छोरा चाहिँ ए म्याच छ त।
त म्याच छैन। तपाईँको फिका पिङ्क हो, यो ब्ल्याक पुरा ब्लू हो।
ओके ब्लू देख्ने आँखा, ब्लू ब्लू
मैले रेड भनिरहेको छु। ल ब्लू भनेको छु मैले, पिङ्क भनिरहेको छु।
पिङ्क, यो पिङ्क हो। अब चाहिँ साथीहरू हामी सानो छोरालाई चाहिँ हतार भइसक्यो। ल छ मान्छे, ल यति माया। अब यो हामीलाई अड्काउन पाइँदैन नि बोक्रा फेरि। कत्रो ठुलो ठुलो केराहरू कस्तो मजाको, हेर्दै रहर लाग्दो खाउँ खाउँ। कतिवटा केरा हाल्नु सस्कु?
चार।
चारवटा हाल्नु? भाइले त बोक्रा पो खाएछ त यो भाइले त। मिठो रहेछ। भुँडी ढडियो? ढडिएन?
डढ्यो। सुपरम्यान।
छ्या नाइटोभरि मैला रहेछ।
त्यो त सबैको हुन्छ।
बाबु चाहिँ भित्र बस्न नमानेर मैले चाहिँ बाहिर लिएर आएको गर्मीले भनेदेखि मच्छरले टोकेर फेरि यहाँ बसी खानु छैन। अथवा संस्कार आऊ बाहिर। सानोलाई चाहिँ बाहिर हेर्न मन पर्यो होला सायद। आऊ न त बाहिर, बाहिर आएर बस न। भाइ त यहाँ बाहिर बसिरहेछ भनेको के,
मलाई गर्मी भइरह्यो।
अनि गर्मी भएर त बाहिर बस्यो भनेर भाइ त भित्र बस्ने मानेन। अथवा के पनि कमिला पो लाग्यो नि, मच्छरले टोक्छ त्यस्तै, कमिला लाग्छ त्यस्तै। खाना बनाउने बेला भइसकेको छ भने 7 बजिसकेको छ र अब म आफ्नो भान्सातर्फ छिरिसकेको छु।
मेरो पेन कलेक्सन गिभ अवेमा छ साथीहरू, जसले लाइक कमेन्ट सब्सक्राइब गर्नुहुन्छ यो सबै उनीहरूको लागि। यो दुईटा जोडी र
गर्दैन सानो दादाको कुरा सुनेर। आहा भाइलाई हाँस उठ्यो है।
यत्रो पेन हेर्न सक्नुहुन्छ, यत्रो पेन तपाईँ हेर्न पाउनुहुन्छ।
गिभ अप है। ल साथीहरू अहिले चाहिँ बेलुकाको टाइम भइसकेको छ भने सानो छोरो ठुलो छोरो चाहिँ खेलेर बसिरहेछन्।
मामा साथीहरू, तपाईँहरूले लाइक कमेन्ट च्यानल सब्सक्राइब गर्नुभयो भने तपाईँले यत्रो पेन पाउनुहुनेछ।
मेली सानी माया भन्नु
यो चाहिँ मेरा पेन कलेक्सनहरू हो। यहाँ युनिक युनिक पेनहरू छ साथीहरू, एकदमै।
के भयो?
यहाँ हाम्रो मसँग एउटा पेन्सिल पनि छ भनेर कसले भन पेन हो।
त छा छा देखाउने सबैलाई।
कसो यी यो जेल पेन त पनि छ ब्ल्याक, अनि यो न्यू पेन यो स्लेट पनि छ।
हजुर, खाना खाने टाइम भइसक्यो भन्दै न।
साथीहरू।
साथीहरू, खाना खाने टाइम पनि भइसकेको छ भनेदेखि मैले खाना पनि रेडी गरिसकेँ र तरकारीमा रहेको छ आज खसीको मासु। मेरो चाहिँ फेभरेट नै हो भनेदेखि संस्कारलाई चाहिँ तिमीलाई चाहिँ मन पर्दैन, अनि नखाने त।
मन पर्दैन। खानु के हो?
तिमी के खान्छौ? ठुलो बाबुले चाहिँ खाना खान सुरु गरिसक्यो भनेदेखि म चाहिँ सानो बाबुलाई खुवाउँदैछु। पस्केर चाहिँ राखिसकेको थिएँ। सानो बाबुले म खान्छु पहिले भन्यो क्या साथीहरू। अनि त्यही भएर साथीहरू म चाहिँ पहिले बाबुलाई खुवाउन थालेँ अनि त्यसपछि म खान्छु। बाबु सुत्छ होला भनेको यतिखेरसम्म सुतेको छैन आज। फेरि यो चाहिँ मेरो खाना रहेको छ भनेदेखि मैले खाना पस्किसकेको छु। अब म पनि खाना खान थालिरहेको छु साथीहरू। भनेदेखि साथीहरू हुन्छ खाएँ है त साथीहरू।
अब चाहिँ साथीहरू त राति पनि भइसकेको छ र मैले खाजा पनि खाइसकेँ र हाम्रो सुत्ने टाइम पनि भइसक्यो। साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? नयाँ हुन्छ भने लाइक एन्ड सब्सक्राइब गर्नु नबिर्सिनु होला। हामी मामु छोरा नयाँ भिडियो लिएर आउने नै छौँ। त्यतिसम्मको लागि बाई बाई साथीहरू।